सरकारी निकायले गरेका कामहरूको विवरण सार्वजनिक गर्नको लागि राष्ट्रिय सुचना आयोग स्थापना भएको ८ वर्ष बितिसकेको छ। ८ वर्षको अवधिमा राष्ट्रिय सुचना आयोगमा २४१९ वटा उजुरी परेका छन्। तर अझै सरकारले कुनै पनि उजुरीको पुनरावेदन गर्न सकेको छैन।
सूचना आयोग स्थापना भएको 65 साल वैशाख 22 गते हो। त्यसपछि करिब करिब यो 8 वर्षमा हामीले राष्ट्रिय सूचना आयोगका प्रतिवेदन संसदमा को निमित्त टेबल गर्ने भनेर प्रधानमन्त्रीलाई बुझाएका छौँ। 2419वटा पुनरावेदन परेका छन्। चालु आर्थिक वर्षको 9 महिनामा करिब 340वटा पुनरावेदनहरू परेको छ। यसरी हेर्दा मोटामोटी झन्डै 9 वर्षको अवधिमा आयोगमा करिब 2800 नागरिकले सूचना प्राप्त गर्न सकिन भनेर पुनरावेदन गरेको अवस्था छ।
आयोगले प्रधानमन्त्री समक्ष हालसम्म प्राप्त गरेका उजुरी सदनमा पेश गर्ने गरी पठाए पनि सरकारले पेश गरेको छैन। सरकारले कति सूचनाको विवरण सर्वसाधारणलाई दियो र कति सूचना नागरिकले प्राप्त गरे भन्ने विवरण नै सरकारसँग छैन। सरकारले नागरिकलाई सूचनाको हक अधिकार दिए पनि सूचनाको सम्पूर्ण तथ्याङ्क सरकारले दिन नसकेसम्म सूचनाको हक कार्यान्वयन सहज नहुने आयोगको भनाइ छ।
यो सूचनाको हक भनेको लिने दिने अथवा सरकारी पक्षले सूचना दिने, नागरिकले सूचना प्राप्त गर्ने। यसरी नेपाल सरकारले चाहिँ कति सूचना अहिलेसम्म दियो, कति सूचना नागरिकले प्राप्त गरे भन्ने कुराको आँकडा सार्वजनिक गर्न सकेको छैन।
नेपालको संविधानमा धारा 27 मा प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक निकायको सूचनाको हक पाउने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा विवेक अर्याल, काठमाडौँ।